के तपाईलाई माबिलुङ इनर्जीको आइपिओ परेको थियो? यदि परेको थियो भने चाहिँ तपाईले यो भिडियो नछुटाइकन लास्टसम्म हेर्नु होला है त। आज हामीले 12औं दिनसम्म आइपुग्दा पनि सर्किट हानिरहेको माबिलुङ इनर्जी कति पुग्छ र यसको अहिलेसम्म चाहिँ कति किता कारोबार भयो र आगामी दिनमा कतिसम्म पुग्न सक्छ त भन्ने बारेमा चाहिँ भिडियोमा डिस्कस गर्न गइरहेको छु। एकदम छोटोमा डिस्कस गर्न गइरहेको छौँ र तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। पहिलो दिन 110 किता कारोबार भएको माबिलुङ इनर्जी आज 12औं दिनसम्म आइपुग्दासम्ममा दुईचोटि घटेर, दुई दिन घटेर पछि सर्किट लगातार हान्दै 61,386 किता चाहिँ आज कारोबार भएको छ र टोटलमा कुरा गर्नुहुन्छ भने 4,17,555 किता चाहिँ यसको अलरेडी कारोबार भइसकेको छ। तर तपाईँले देख्न सक्नुहुन्छ कति नम्बर ब्रोकरले कति चाहिँ होल्डिङ गरिरहेको छ भनेर। र यसको प्राइस चाहिँ हाइड्रो पावर सेक्टरको जुन कम्पनीहरू हुन्छ, राम्रो राम्रो कम्पनी हुन्छ, जस्तै माउन्टेन इनर्जी, साहस ऊर्जाभन्दा चाहिँ माथि पुगिसकेको छ है त। र यो हिसाबमा पनि यसो हेर्दाखेरि चाहिँ अब चाहिँ यसको प्राइस केही डाउन हुने हो कि भन्नेमा चाहिँ हामी अलिकति कन्भिन्स भएका छौँ र हामीले भनेको कुराहरूलाई चाहिँ यो बाइङ सेलिङको डिसिजनको रूपमा चाहिँ कृपया नलिदिनु होला। र यसको प्राइस चाहिँ अब आगामी दिनमा चाहिँ स्टेबल हुनलाई तल थोरै झर्ने चाहिँ हामीले आकलन यहाँबाट गर्न सक्छौँ, किनकि किता पनि धेरै कारोबार भइसकेको छ र अब चाहिँ लगातार सर्किट लाग्छ भन्ने चाहिँ अब कन्फर्म हुन हामी सक्दैनौँ। त्यही भएर चाहिँ तपाईँहरूले आफ्नो सेलिङ डिसिजन अथवा बाइङ डिसिजन चाहिँ त्यो अनुसार लिनुहोला र यस्तै यस्तै अपडेटको लागि चाहिँ हामीलाई फलो गर्दै गर्नुहोला। हस् त, धन्यवाद।